दर्शकवृन्द नमस्कार। कार्यक्रम युवा सरोकारमा तपाईलाई स्वागत छ। यो कार्यक्रम तपाईहरूको आफ्नै कार्यक्रम हो। नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान 8:30 बजे र मङ्गलबार बिहान 11:30 बजे प्रसारण हुँदै आइरहेको यस कार्यक्रममा हामीहरूले खास गरी युवा अनि यससँग सरोकार राख्ने विभिन्न पक्षहरूलाई उठान गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आज पनि यी र यस्तै विषयवस्तु लिएर तपाईँको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेका छौँ। आउनुहोस् दर्शकवृन्द, आजको कार्यक्रम सुरु गरौँ। दर्शकवृन्द, युवा सरोकार कार्यक्रम युवा तथा खेलकुद मन्त्रालयका लागि युथ मिडिया क्लबले निर्माण गर्दै आइरहेको छ। यो कार्यक्रम मार्फत हामीहरूले खास गरी युवाहरूलाई कसरी उद्यमशील बनाउने, उनीहरूलाई कसरी स्वरोजगार दिलाउने अनि युवाहरूलाई कसरी सकारात्मक सोचको विकास गर्ने भन्ने जस्ता विभिन्न विषयवस्तुहरू उठान गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आज पनि हामीहरू यस्तै विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, कतिपय महिलाहरू व्यापार व्यवसाय गर्ने भनेपछि पछि परेको देखिन्छ, तर अहिले समय फेरिएको छ। थारू महिलाहरू पनि व्यापार व्यवसायमा हात हालिरहेका छन्, अगाडि बढिरहेका छन्। नवलपरासीको नवलपुरमा अवस्थित रहेका 29 जना थारू महिलाहरूले थारू संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले होमस्टे सञ्चालन गरेका छन् भने अन्य व्यापार व्यवसाय समेत उनीहरू गर्न सफल भएका छन्। 29 जना महिलाहरू प्राय सबै उनका श्रीमानहरू विदेश अथवा वैदेशिक रोजगारीमा गएका छन्। ती महिलाहरूले गरेको कर्म कस्तो हो, उनीहरूले यो सफलता पाउन के के कार्यहरू गर्नु पर्यो र आगामी योजनाहरू के के छन्, त्यससँग सम्बन्धित रही तयार पारिएको एक विषयवस्तु कार्यक्रमको अबको यो खण्डमा।
युवामा रहेको जोस, जाँगर र क्षमता अभिवृद्धि गर्न सके युवा विकासको परिकल्पना गर्न कठिन रहँदैन। स्वरोजगारी सिर्जना र आर्थिक समृद्धिका लागि आफैमा क्षमता अभिवृद्धि गर्न लागि पर्नु जरुरी हुन्छ। यस्तै आफ्नो क्षमतालाई सिपसँग जोडी मेहनतको पसिनाले सिँचाइ गरी आर्थिक तथा सामाजिक उन्नतिको बाटो लम्कँदै गरिरहेका छन् नवलपुरका थारू महिलाहरू। थारू समुदायमा मात्र होइन, देशका हरेक समुदायलाई नै चुनौती दिइरहेका छन् उनीहरू र लागिरहेका छन् पर्यटन प्रवर्धन र थारू संस्कृतिको जगेर्नातिर। थारू महिलाद्वारा सञ्चालित नवलपुर 15 गोडारमा रहेको थारू संस्कृति अतिथि गृह प्रणालीले थारू कला, संस्कृति, परम्परा तथा खानपानका कुराहरूको जगेर्ना गर्ने उद्देश्य लिएको बताउँछिन् अतिथि गृहकी अध्यक्ष देवकुमारी महतो।
हामीले चाहिँ अब जस्तै हाम्रो आफ्नो संस्कृतिभित्र हामीले अब संस्कृतिमा जस्तै डान्स भयो हैन, नाचहरू, त्यस्तै खानामा हाम्रो चाहिँ अब थारू भित्र समुदायभित्रको हाम्रो जस्तै चिचर, घोङ्गी, गुन्द्रुक गाउँघरमा सकभर लोकल स्टाइलको खुवाउँछौँ।
श्रीमान विदेश गएका 29 जना महिलाहरूले एक आपसमा सहकार्य गरी समाजमा सकारात्मक सोचको विकास गरी आर्थिक रूपमा उन्नति गर्न सघाउ पुर्याउने उद्देश्यले लागि परिरहेका छन् उनीहरू। समाजमा विद्यमान परम्परावादी सोच चुलो चौकोमा मात्र महिला सीमित हुनुपर्छ भन्ने धारणाबाट मुक्त हुँदै आत्मनिर्भरको बाटो रोजी स्वरोजगार बन्न सफल भएका छन् उनीहरू। जग्गा भाडामा लिएर सञ्चालन गरेको अतिथि गृहमा देशबाट मात्र नभई विदेशबाट पनि पाहुनाहरू आइरहेको र महिलाहरूको कामप्रति प्रशंसा समेत गरेको बताउँछिन् उनी।
हामीसँग पाहुना विदेशी पनि आउनुहुन्छ र यहाँको हाम्रो स्वदेशी पनि आउनुहुन्छ। आएको पाहुना जति हामीलाई चाहिँ नराम्रो कसैले नै भन्नुभएको छैन, एकदम खुसी भएर उहाँहरू जानुहुन्छ, हामीलाई बधाई दिएर जानुहुन्छ। तपाईँहरूले महिला महिला गरेर यस्तो हिम्मत राखेर काम गर्नुभएको छ र त्यसपछि उहाँहरूले चाहिँ हाम्रो बसाइ, हाम्रो रहन सहन, बोली वचन सबै उहाँहरूले चाहिँ एकदम त्यसको लागि उहाँहरूले धन्यवाद दिएर जानुहुन्छ।
असङ्ख्य रूपमा सम्भावना रहेको हाम्रो देशमा गर्न सके धेरै क्षेत्रमा सम्भावना रहेको र केही सम्भाव्यतालाई अँगाली व्यवसाय सञ्चालन गरेको तथा सुरुवातीमा सबै महिलाहरूको सामूहिक लगानीमा सुरु गरेको अध्यक्ष महतो बताउँछिन्।
विदेश जस्तै हाम्रो पुरुषहरू जानुभएको छ हैन, हामी चाहिँ महिलाहरू हामी जान पर्दैन विदेश भनेर हामी चाहिँ आफै हामी यहाँ गरेपछि त सबै कुरा हुन्छ नि। विदेश गए पनि आखिर तिनै हुन्, अर्काको देशमा गएर किन नै दुःख गर्ने हो। तर त्यही दुःख हामीले आफ्नै नेपालमा गर्छौँ भने त्यसलाई यहीँ सबै कुरा दिदीबहिनीहरूलाई सम्झाएर लान्छौँ भने पक्कै पनि हामी यहीँ पनि रोजगारको सिर्जना हुन्छ भन्ने हामीलाई चाहिँ त्यसरी आँट आएको हो। जबकि पहिला आफू पहिला हामी केही नगरेसम्म हामीलाई केही पनि थाहा हुँदैन नि त, गर्दै गइसकेपछि सिपको पाटो हो हैन, गर्दै गइरहेको छौँ हामी। समूह बनिसकेपछि अनि अलिअलि बचत उठाउँथ्यौँ। बचत उठाउँदै गर्दै त्यसपछि हामीले चाहिँ अलि पहिला थोर थोरै गर्थ्यौँ, त्यसपछि अलि धेरै जम्मा गर्न थाल्यौँ। हामीसँग यति पुँजी हुन लाग्छ भनेर हामीलाई पनि केही पक्कै पनि हामी गर्छौँ भनेर आँट लिएर नै हामी अनि त्यसपछि बचतहरू बढाउन थाल्यौँ। किस्ता अनुसारको हामीले चाहिँ उठाउने गर्थ्यौँ। त्यसरी गर्दै गर्दै हामीले अहिलेसम्म अब सुरुवातमा त हामीलाई त त्यसरी कुनै पनि सङ्घ संस्थाबाट थिएन र हामीले यो व्यवसायको पाटो खोलिसकेपछि हामीले चाहिँ नगरपालिकाले सहयोग गर्नुभएको। त्यसपछि हामीलाई WWF भन्ने हरियो वन तथा वातावरण संरक्षणको हाम्रो उहाँहरूसँग एकदम हामीले समन्वय गरेर उहाँहरूको सहयोगमा हामीले चाहिँ अहिलेसम्म यहाँ पुगेका छौँ।
सुरुवातीका समयमा केही गाह्रो भएको र बिस्तारै बानी लागेको अनुभव बताउँदै अन्य महिला दिदीबहिनीहरूलाई समय र पैसाको महत्त्व बुझ्न आग्रह गर्छिन् उनी।
महिला दिदीबहिनीहरूलाई, म एउटा महिला नेत्री पनि हो होइन, मैले यो लगभग हाम्रो थारू महिलामा अगुवाई भन्दा नि भयो। त्यस कारणले म हरेक ठाउँमा के भनिरहेको छु भने दिदीबहिनीहरूलाई हामीले सबभन्दा ठुलो एउटा समयलाई ख्याल गर्नुपर्छ र त्यसपछि हामीले पैसालाई ख्याल गर्नुपर्छ। हाम्रो लागि हाम्रा पुरुषहरू देश विदेश कति दुःख गरेका हुन्छन्, तिनीहरूको रगत र पसिनाले बगेको पैसा हामीले चाहिँ सचेत गरेर आफ्नो बालबच्चा राम्रोसँग पढाउने, शिक्षामा हासिल गर्ने र आफू पनि एकदम सक्षम भएर म केही गर्छु, उहाँहरू आफ्नो पुरुषको मात्र भर नपरेर आफू पनि त्यो पैसाले ल्याएर यदि केही गर्न सक्छन् भने उहाँहरू त्यो पैसा खेरो नफालिकन उहाँले राम्रोसँग सदुपयोग गरेर राखिदिएपछि राख्नुपर्छ भन्ने दिदीबहिनीहरूलाई म आग्रह गर्छु। र देश विदेशमा बसेका दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने उहाँहरूलाई अब जस्तै हामी नारी हौँ, विदेशमा गए पनि हरेकौँ दुःख सङ्घर्ष गर्नुपर्छ र उहाँहरू सकभर विदेश नगइकन आफ्नै ठाउँमा उहाँहरूले केही गर्छौँ भनेर गरेपछि पक्कै पनि उहाँहरूले ठाउँमा पुग्नुहुन्छ जस्तो लाग्छ। त्यसैले म धेरै दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने धेरै मोबाइलमा नखेल्नुहोस् र अरू अन्यथा समयलाई खेरो नफाल्नुहोस्। समयलाई आफूले चिनिसकेपछि हामीले हरेक कुराहरू हामी गर्न सक्छौँ भन्ने आँट लिएर तपाईँहरू अगाडि बढ्नुहोस्, काम गर्नुहोस् भन्ने उहाँहरूलाई म भन्न चाहन्छु।
आर्थिक समस्याकै कारण उनीहरू नचाहेर पनि आफ्नो व्यवसाय सानै रूपमै सञ्चालन गर्न बाध्य छन्। पाहुनाहरू धेरै हुँदा बस्नको व्यवस्थामा समस्या पैदा भएको उनीहरूको भनाइ छ। विगतमा सामान्य घराइसी चुलो चौकोमा सीमित महिलाहरू अहिले घराइसी कामको रेखदेख गरी नजिकै होमस्टे सञ्चालनबाट महिनाको 10,000 जति आम्दानी गरिरहेका छन् उनीहरू। धेरै महिलाहरूमा समान लगानी भए पनि कामको अवस्थामा प्रत्येक महिनामा छलफल गरी क्षमता र ज्ञानको आधारमा के सकिन्छ आपसमा सरसल्लाह गरी कामको बाँडफाँड गरिरहेको थारू सांस्कृतिक गृहकी सचिव बिनु महतो बताउँछिन्।
हाम्रो प्रत्येक महिनाको 15 गते चाहिँ बचत हामीले उठाउँछौँ हैन। त्यति बेला चाहिँ सबै सम्पूर्ण 29 जनै दिदीबहिनीहरू यहाँ उपस्थित आउनुहुन्छ, उपस्थित हुनुहुन्छ। अनि त्यति बेला चाहिँ हामीले यो अतिथि गृहको बारेमा चाहिँ सल्लाह गर्छौँ। अब पाहुनाहरूलाई स्वागत गर्ने को को, अनि यहाँ किचनमा कसले हेर्ने, सहयोग गर्ने, जस्तै धेरै पाहुनाहरू आउँदाखेरि हामी 5-6 जना कर्मचारीले त भ्याउँदैनौँ। त्यति बेला चाहिँ हाम्रा समूहका दिदीबहिनीहरू आएर सहयोग गर्नुहुन्छ।
थोरै रकम भए पनि समूहमा मिलेर गर्दा व्यवसाय सञ्चालन गर्न कठिन नभएको र एक आपसमा सङ्गठनात्मक रूपमा सञ्चालित व्यवसायबाट आर्थिकसँगै महिला सशक्तिकरणतर्फ पनि महत्त्वपूर्ण टेवा पुगेको अनुभव रहेको छ सचिव महतोको।
हाम्रो पनि सुरुमा थोरै थियो, हामीले बचत 100 रुपियाँबाट सुरु गऱ्यौँ हैन। त्यो बचत कुनै दिदीबहिनीहरूसँग थोरै छ भने पनि हामी जस्तै समूहमा सङ्गठित भएर उहाँहरूले गर्नुभयो भने त्यो रकम पनि कुनै दिन ठुलो बन्न सक्छ। अनि त्यताबाट थोरै सुरुमा थोरै लगानी गरेर गर्दै गयौँ भने हामीलाई सहयोग गर्ने दाताहरू पनि जुट्नुहुन्छ।
त्यति मात्र होइन, नेपाल सरकारले मनाउन गइरहेको पर्यटन वर्ष 2020लाई मध्यनजर गरी भवनहरूको व्यवस्थापन गर्न 300 जना अटाउने नाचघरको परिकल्पना साथै स्थानीय कुखुरा, हाँस जस्ता पंक्षीहरूको पालन गर्ने सोच रहेको र त्यसको लागि नेपाल सरकारसँग आर्थिक सहयोगको अपेक्षा गर्छिन् सचिव महतो।
नेपाल सरकारले हाम्रो लागि केही आर्थिक सहयोग गर्नुभयो भने हाम्रो व्यवसाय अझै पनि ठुलै रूपले फस्टिने थियो र हाम्रो यो पाटोले, यो सिकाइले हाम्रा नेपालका महिला दिदीबहिनीले पनि सिक्नुहुन्थ्यो, जहाँ विदेश नगइकन यहीँ पनि केही गर्न सकिँदो रहेछ भनेर।
नजिकै चितवन राष्ट्रिय निकुञ्जमा हात्ती तथा jeep safari, sunset, sunrise, boating जस्ता रमणीय र रोमाञ्चित अवलोकन र भ्रमण त्यहाँका मुख्य पर्यटकीय स्थलहरू हुन्। यिनै महत्त्वपूर्ण पर्यटकीय स्थलहरूको अवलोकन गर्न आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गरेकोले 2020 को पर्यटनमा आफूहरूले महत्त्वपूर्ण टेवा पुर्याइरहेको भनाइ छ सचिव बिनु महतोको।
हाम्रो यहाँको स्थानीय कला संस्कृति, यहीँ प्रकृति जसरी हाम्रो गाउँदेखि जोडिएको छ चितवन राष्ट्रिय निकुञ्ज, अनि यहाँको सुन्दर मनोरम नारायणी नदी, अनि यहीँको विभिन्न थारू समुदायको रहनसहन, अनि यहाँको लोकल परिकारहरू, गुन्द्राई ढोका मध्यवर्ती सामुदायिक वनमा सफारी गराउँछौँ, अनि विभिन्न सनसेट सनराइजका सिनहरू।
महिला दिदीबहिनीहरूलाई महत्त्वपूर्ण सहयोग पुरुषहरूको पनि रहेको छ। विदेशमा श्रीमानले कमाएको पैसाको सदुपयोग तथा वैदेशिक रोजगारले समाज र घर परिवारमा ल्याएको विकृति रोक्न व्यावसायिक योजनामा महिलाहरूलाई सामेल बनाउन पुरुषहरूको महत्त्वपूर्ण हात रहेको व्यवस्थापक महतोको भनाइ छ।
विदेशमा बसेका दाजुभाइका चाहिँ श्रीमतीहरूलाई एक ठाउँमा एक झुन्ड बनाएर हामीले एउटा पर्यटन व्यवसायमा लगाउँ भन्ने एउटा हेतुले हामी त्यो स्थानका महिला दिदीबहिनीहरूलाई एकत्रित गरेर र हामी पुरुषकोले सहयोग गरेर उहाँहरूलाई चाहिँ मार्ग निर्देश गरेर उहाँले एउटा पर्यटन व्यवसायमा आबद्ध गरेका छौँ। अहिले निकै राम्रो तरिकाले उहाँले चाहिँ यो पर्यटन व्यवसायलाई चाहिँ सञ्चालन गर्नमा उत्सुकता देखाउनु भएको छ। जसअनुसार अहिलेसम्म त्यहाँ भएको होमस्टे सँगसँगै यो थारू सांस्कृतिक अतिथि गृह जसको बारेमा म बोल्दैछु, थारू सांस्कृतिक अतिथि गृहका महिला दिदीबहिनीहरूले राम्रो तरिकाले पाहुनाहरूले स्वागत गर्ने र धक फुकाएर चाहिँ पाहुनाहरूको अगाडि बोल्न सक्ने, आदर सत्कार गर्न सक्ने त्यस्तो किसिमको गर्नुभएको छ, हुनुभएको छ।
त्यसैगरी अन्य व्यक्तिहरूले पनि यसबाट अनुसरण गरी महिलाहरूको जीवनस्तर सुधार गर्न उनीहरूलाई अवसर सिर्जना गरी उत्साह र उमङ्गका साथ सहयोग गर्न आग्रह गर्दछन् उनी।
उहाँले चाहिँ हौसला दिएर, आँट दिएर चाहिँ यो काम अवश्य पुरुषहरूले गर्न सक्छ भने महिलाहरूले किन नसक्ने, महिलाहरूले पनि गर्न सक्नुहुन्छ भनेर चाहिँ हामीले एउटा उत्साह र एउटा आँट उहाँलाई चाहिँ जोस जगाइदियौँ र त्यो गर्ने वातावरण हामीले मिलाइदियौँ भने अवश्य पनि यो पर्यटन व्यवसाय महिला दिदीबहिनीहरूले सफल तरिकाले गर्न सक्नुहुन्छ। किनभने यो पोलाइट भन्ने काम चाहिँ व्यवहार महिलामै हुन्छ। हेर्नुहोस्, पाहुनालाई गर्नुपर्ने सेवा सत्कारहरू, नरम बोलीहरू, हँसिलो बोलीहरू पुरुषभन्दा महिलाहरूको बढी हुन्छ। त्यसले गर्दाखेरि पाहुनाहरूलाई धेरै प्रभाव पार्ने त महिलाहरूले अवश्य यस्तो किसिमको चाहिँ पर्यटन व्यवसायमा पुरुषहरूको साथ पाउनुहुन्छ भने उहाँहरूले धेरै नै अगाडि बढ्न सक्नुहुन्छ।
महिला भएकै कारण समाजको दृष्टिकोण बदलिएको छैन, जसले गर्दा सुरक्षा चुनौती पनि त्यत्तिकै रहेकोले सरकारबाट पनि यसतर्फ ध्यान दिन आग्रह गर्दै आर्थिक सहयोग वा अनुदान उपलब्ध गराई पर्यटन प्रवर्धनमा थप महत्त्वपूर्ण सहयोग गर्न तम्सिएको यस समूहलाई अझ उत्साहित पार्न आग्रह गर्दछन् व्यवस्थापक महतो।
पर्यटन व्यवसायमा धेरै चाहिँ चुनौतीहरू आउन सक्छ, त्यसमा चाहिँ प्रतिकार गर्नलाई हामी पुरुष साथीहरूले चाहिँ सहयोग गर्नुपर्ने छ। जस्तै जङ्गलमा ड्राइभ गर्न जानु पर्यो, महिलाहरूले चाहिँ गाडी चलाउने भन्ने, महिलाहरूले चाहिँ त्यहाँ जिप सफारी गर्नलाई गाडी ड्राइभिङ गर्न पनि सिकेर बसेका छन्, नेचर गाइडको तालिम लिएर बसेका। तर चाहिँ एउटै महिला चाहिँ एक दुईजना पाहुना लिएर जङ्गलमा नेचर गाइड गर्नलाई जान गाह्रो हुन्छ, त्यसमा पुरुष साथीहरूको पनि सहयोग हुन्छ।
यति मात्र नभई यस अतिथि गृहको महत्त्वपूर्ण रेखदेखको कार्य गरिरहेको छ अर्को संस्था रिटर्नी माइग्रेन्ट नेपाल। महिलाहरूको व्यावसायिक आँटप्रतिको प्रशंसा गर्दै पर्यटन प्रवर्धनार्थ अग्रसर रहेका व्यक्ति तथा व्यवसायको पहिचान गरी राज्यले सहयोग गर्नुपर्ने धारणा रहेको छ संस्थाका अध्यक्ष नेत्रनारायण थनेलको।
राज्यले हामीलाई सिप अनुसार यहीँ काम देऊ हैन, अनि त्यसपछि यहीँ हामी गर्छौँ, किनभने त्यसको पूर्वाधारहरू तयार गरिदिनु पर्यो नि त। पूर्वाधारहरू तयार नगरिदिँदासम्म हामी विदेश पलायन हुनुको कारण यो हो। किन युवाहरू अहिले प्रायःजसो राम्रो राम्रो युवाहरू अहिले विदेश पलायन भइराखेको छ, किनभने राज्यले त्यसको व्यवस्थापन गरेको छैन। त्यो त प्रत्यक्ष देखिराखेको छ। अब आउने दिनमा अब जस्तो यो स्थिर सरकार भयो भने यसले चाहिँ पक्कै पनि सायद स्वरोजगारको व्यवस्था गरिदियो भने युवाहरू विदेश पलायन हुँदैन।
दर्शकवृन्द, हामीहरू फोहोर भन्ने बित्तिकै काम नलाग्ने वस्तु भन्ने सम्झिन्छौँ, तर नवलपुर जिल्लाका सोम थापा मगरले भने फोहोरलाई मोहर बनाउन सफल भइरहेका छन्। स्थानीय फोहोरलाई सङ्कलन गरी पुनः प्रयोगमा ल्याई उनले पैसा कमाइरहेका छन् अनि आम्दानी गरिरहेका छन्। उनी सँगसँगै अन्य युवाहरूलाई समेत उनले रोजगारी दिन सफल भएका छन्। सोम थापाको कर्म कस्तो हो, त्यो कर्ममा उनीहरू किन रमाइरहेका छन् र आगामी योजनाहरू के छन् र सोम थापाले फोहोरबाट कसरी मोहर बनाउन सफल भएका छन्, एक कथा यसैसँग सम्बन्धित छ।
कैयौँ नेपाली युवाहरू सुनमा टेकी फलाम टिप्न हिँडिरहेको अवस्थामा केही युवाहरू भने विदेशबाट फर्केर नेपालमै धेरै सम्भावनाको पहिचान गरी आत्मनिर्भर भइरहेका छन्। स्वदेशमा रहेको अथाह सम्भावनाको राम्रो पहिचान गरी स्वरोजगार सिर्जनातर्फ तल्लीन रहेका छन् उनीहरू। त्यस्तै मध्येका एक प्रखर युवा हुन् नवलपुर 15 का सोम थापा मगर। विगतमा 5 वर्ष विदेशपछि अहिले भने स्वदेशमै स्वरोजगारको सिर्जना गरी आफू मात्र नभई अन्य युवाहरूको एक आपसको सहकार्यमा नवलपुर रिसाइकल ग्रुप गठन गरी फोहोरलाई मोहरमा परिणत गरिरहेका छन्। नवलपुर जिल्लालाई सरसफाइयुक्त राख्ने र स्वरोजगारी सिर्जना गर्ने उद्देश्य आफ्नो रहेको उनी बताउँछन्।
सुरुमा हामीले चाहिँ यो खर्चको विषयमा हाम्रो 21 जना टिम हाम्रो यो मेम्बरहरूले चाहिँ हैन 1-1 लाख रुपियाँ चाहिँ उठाएर हामीले चाहिँ त्यसलाई चाहिँ 21 लाख कलेक्सन गरेर हामीले गाडी लिएर हैन गोदामहरूदेखि लिएर हरेक चिजहरू चाहिँ भाडामा लिएर त्यसलाई चाहिँ हामीले यति बेलासम्म 1 वर्ष हुन लाग्यो। हाम्रो चाहिँ अहिले चाहिँ त्यही पैसाले चाहिँ यो समागत भएको हुनाले प्रत्येक साथीहरूबाट मेम्बरहरूबाट चाहिँ 1-1 लाख रुपियाँ उठाएर हामीले चाहिँ यो व्यवसाय थालेको।
विगतमा 5 वर्षको विदेश बसाइले उनमा आफ्नै देशमा केही गर्ने सोच जाग्यो र देशमै स्वरोजगारको बाटो पहिल्याई विदेशी व्यक्तिहरूकै कारण यस क्षेत्रमा लागेको उनी बताउँछन्।
सामान्य वर्गीय व्यक्ति भएको हुनाले चाहिँ हामी चाहिँ गल्फ कन्ट्रीतिर गइयो। जस्तै अब सम्भावना के छ भने जति पनि हामी विदेशमा गइन्छ, विदेशमा पनि धेरै दुःखहरूले बावजुद पनि हामी त्यो काम गरेर फर्किनुपर्छ भने चाहिँ नेपालमा पनि सम्भावनाहरू धेरै भएको हुनाले हामीले चाहिँ यसमा चाहिँ भोलिको दिन हाम्रो यो जिल्ला, यो नवलपुर जिल्लालाई एउटा सरसफाइको अभियान पनि र त्यसमा पनि एउटा रोजगारको एउटा सिर्जना भएको हुनाले यस कामतर्फ चाहिँ लाग्यो।
सुरुमा गाउँघरबाट व्यङ्ग्यको पात्र बनेका उनी अहिलेको उद्यमी अवस्थामा देखेर त्यही गाउँ समाजले प्रशंसा गरिरहेको सञ्चालक थापा मगर बताउँछन्।
पहिलाको भन्दा अहिले धेरै परिवर्तन आएको छ। पहिला के भन्ने गरेको थियो भने विदेशमा 5-5 वर्ष बसेर पनि केही गर्न नसकेको, अब यसले चाहिँ यत्रो फोहोरको डङ्गुरमा गएर चाहिँ यसले चाहिँ काम गर्दाखेरि चाहिँ यसको चाहिँ जीवन फेरिन्छ त भन्ने खालको चाहिँ धेरैको चाहिँ प्रश्नहरू पनि थियो त्यति बेला। अब केही सिप नलागेर अब इन्डियनहरू जस्तै इन्डियन व्यक्तिले गरिरहेको काम अब नेपालीले चाहिँ कसरी गर्न सक्ला र यो सम्भावना छैन भन्ने कुरा चाहिँ धेरै साथीहरू, समाजको चाहिँ व्यक्तिहरू होइन जति पनि युवाहरूलाई पनि ल है यो कामतिर उन्मुख हुनुपर्छ है भन्दाखेरि उहाँहरूले पनि छैन यस्तो फोहोरको काम गरिँदैन भन्ने खालको चाहिँ जस्तो कुराहरू थियो। र अहिले पछिल्लोचोटिमा आएर हाम्रो चाहिँ यो 1 वर्ष लाग्दै गर्दाखेरि हिजोको दिनभन्दा हामी चाहिँ 2 स्टेप चाहिँ खुड्किलो माथि चढिरहँदाखेरि जति पनि यहाँको स्थानीय तहको चाहिँ नेताहरूदेखि लिएर होइन अब नगरपालिका मेयरदेखि लिएर जति पनि यहाँको चाहिँ समाजसेवी व्यक्तित्वहरू हुनुहुन्छ, यति बेला चाहिँ उहाँले काम गरिरहनु भएको काम चाहिँ सायद यति बेला हामीले चाहिँ प्रशंसा गर्ने लायक हुनुहुन्छ। ठाउँ ठाउँमा जति पनि हाम्रो चाहिँ यो कार्यक्रमहरू हुने बेला चाहिँ हामीलाई चाहिँ स्कुलहरू वडाहरूमा अनि चाहिँ हामीलाई चाहिँ यति बेला फोहोर सरसफाइको चाहिँ एउटा प्रतिनिधित्व बनाएर चाहिँ सायद उहाँले अतिथिको रूपमा पनि बोलाउनुहुन्छ, त्यसैमा खुसी लाग्छ मलाई चाहिँ।
तर नगरपालिकाको फोहोर उठाएर स्वच्छ र सफा नगर बनाउन सहयोग पुर्याउने जस्तो महान काममा नगरपालिकाले नै सहयोग नगरेकोमा दुःख व्यक्त गर्दछन् उनी।
हामीले 90% काम जुन सरकारले गर्नुपर्ने हो, जुन स्थानीय तह नगरपालिकाले गर्नुपर्ने काम हो, हामी युवाहरूले आफ्नै लगानीमा 90% फोहोरहरू हामीले उठाइरहेछौँ भने हामी युवाहरूलाई सरकारी या चाहिँ स्थानीय तहबाट नगरपालिकाले कस्तो खालको चाहिँ उपादानहरू जस्तै कस्तो खालको सहयोग गर्ने हो त नि भन्ने खालको कुरा गर्दा त्यसको लागि चाहिँ नगरपालिकाले अहिलेसम्म हामीसँग त्यो खालको कोर्डिनेसन गरेर हामीले चाहिँ सहयोग छ है भनेर उहाँले भन्नु पनि भएको छैन। र हामीले भन्ने गरेका छौँ नगरपालिकामा हामीले 90% काम गरिरहँदाखेरि जङ्गलमा होइन अत्रत्र छरिएको चाहिँ वस्तुहरू जथाभावी खुल्ला रूपले चाहिँ गरेको दिशा पिसाब चाहिँ यात्रुहरू टाढा टाढाबाट आउने यात्रुहरूले गरेको त्यो गाडी रोकेर चाहिँ जङ्गल जङ्गलमा फोहोरहरू खुल्ला दिशा मुद्दा गर्दा हामीले भन्ने गरेका थियौँ। या चाहिँ नगरपालिका स्वयं आफूले चाहिँ त्यो जिम्मा लिन सक्नुहोस्, होइन भने हामी युवा पुस्ताले गरिरहेको कामलाई तपाईँहरूले किन चाहिँ त्यसलाई चाहिँ ल अघि बढ्नुहोस्, ल तपाईँहरूलाई चाहिँ यो पूर्ण रूपले जिम्मा भयो भन्न नसक्नु, यो चाहिँ मलाई अलिक दुःख लाग्छ।
युवाहरूले 1-1 लाख पैसा जम्मा गरी सञ्चालनमा ल्याएको त्यस सेन्टरले फालेका प्लास्टिक, बोतल, कागज जस्ता वस्तुहरूको सङ्कलन गरी कतिपय पुनः प्रयोगमा ल्याउन मिल्ने बनाउँछन् त पुनः प्रयोगमा ल्याउन नमिल्ने सामग्रीको अन्य आकर्षक सामग्री तथा मूर्तिहरू बनाएर अझ राम्रो आम्दानी गरिरहेका छन्। विगतमा केही व्यक्तिहरूले आफ्नो व्यवसायलाई समाप्त पार्न धम्काउने, थर्काउने जस्तो क्रियाकलापहरू गरिरहेको र हाल आएर केही रूपमा कमी रहेको सोम थापा मगरको भनाइ छ।
इन्डियन कबाडीहरूसँग मिलेर भनौँ अब राजनीतिक दलको युवाहरू पनि उनीहरूसँग लागेर हामीसँग चाहिँ हामीलाई दबाउनको लागि यो काम र चाहिँ हामीलाई चाहिँ हात निकाल्नको लागि कतिपयले गुन्डाको चाहिँ धाकहरू दिने, कतिपय जिल्लाको दादाहरू भनेर चाहिँ त्यहाँ आएर चाहिँ थर्काउने धम्क्याउने पनि। अब यो इन्डियनले गरेर काम तैँले किन खोजिस्, यो चाहिँ उनीहरूले हामीलाई चाहिँ महिनावारी दिइरहेको छ, बुझाइरहेको छ, हामीलाई चाहिँ हत्ता चाहिँ दिइरहेको छ, तिमीहरूले चाहिँ नदिने भएपछि अनि यो काम चाहिँ बन्द गर्नुपर्छ भन्ने खालको त्यो खालको चाहिँ आग्रह आएको, त्यो खालको चाहिँ धम्की पनि आएको हुनाले मैले पनि हाम्रो टिमवर्कमा पनि मैले कुरा गरेको थिएँ। हामीलाई चाहिँ यो काम गर्नको लागि सहज वातावरणबाट चाहिँ हामीलाई चाहिँ यो बिथल्नको लागि चाहिँ यसो यसो भइरहेछ, हामी पछि पर्नु हुँदैन, हामी एक ढिक्क लगाएर चाहिँ हामी त्यो कामतिर लाग्यौँ भने हामीले चाहिँ भोलि गएर त्यस्ता खालको व्यक्तिहरूलाई कामले देखाएर त्यस्ता व्यक्तिहरूलाई हाम्रो कामप्रति चाहिँ आउनको लागि पनि आग्रह गर्ने र हामीलाई चाहिँ हौसला दिनुको साटो कहाँ कहाँ उल्टै चाहिँ अहिले अनेकौँ गुन्डाहरूको धाक लगाएर हामीलाई चाहिँ महिनावारी दिनुपर्छ चाहिँ हामीलाई चाहिँ चन्दाहरूको जस्तो चाहिँ असुली गर्ने खालको जस्तो कुराहरू लिएर चाहिँ हामीलाई चाहिँ यो बार हाल्ने कामहरू भएको थियो। त्यसैमा चाहिँ अलिकति युवाहरूलाई बुझ्नको लागि र त्यो हाम्रो कामप्रति चाहिँ अलि ध्यान आकर्षण हुनको लागि पनि म आग्रह गर्न चाहन्छु।
दिगो व्यवसाय भएकाले युवाहरूलाई यसतर्फ लाग्न आग्रह गर्दै सरकारले पनि यस्ता व्यवसाय सञ्चालन गर्न खोज्ने व्यक्तिहरूलाई हौसलाको साथै आर्थिक सहयोग गर्नुपर्ने उनी बताउँछन्।
मैले चाहिँ यो काम गरिरहँदाखेरि धेरै युवाहरू समेटेर मैले चाहिँ 150 जनासम्म युवाहरूलाई मैले चाहिँ राखेर प्रशिक्षण पनि दिएको थिएँ। यो काम भनेको यो हो, भोलिको दिनको लागि यो दिगो हुन सक्ने सम्भावनाहरू छ। जति पनि अब जति बस्ती यो व्यक्तिहरू जति पनि मानिसहरू बढ्दै जान्छन् त्यति नै फोहोरहरू यो बढ्दै जाने चिज हो। त्यसैले गर्दा हाम्रो यो काम भनेको दिगो भएको हुनाले जति पनि युवाहरूलाई सुरुमा मैले चाहिँ ल यो कामतिर चाहिँ आउनतिर आग्रह गरेको थिएँ मैले। त्यति बेला पनि कतिपय युवाहरूले आउनुभयो, कतिपय साथीहरू नबुझेर पनि फिर्ता जानुभयो होइन। राज्यले चाहिँ हामीलाई चाहिँ जुन अनुदान या चाहिँ हामीलाई चाहिँ ऋण स्वरूप दिनुपर्ने पैसाहरू होइन, त्यो लगानी चाहिँ जति पनि यो जिल्लामा थुप्रै युवाहरू हुन्छन्। जस्तै हाम्रो यो संस्थालाई हामीले सञ्चालन गर्नको लागि पनि हाम्रो 21 जना मेम्बरहरू छ भने हामीले 14 जना चाहिँ स्टाफहरू, काम गर्ने कामदारहरू, मजदुरहरूलाई चाहिँ हामीले चाहिँ राख्न सकिरहेछौँ भने राज्यले अनुदान या चाहिँ ऋण स्वरूप दियो भने सायद हामीले चाहिँ धेरै युवाहरू, सायद कतिपय युवाहरू विदेश पलायन हुनु त्यो अहिले सोच्नु भएको युवाहरूलाई यो हाम्रो यो संस्थामा यो कम्पनीमा राख्न सकियो भने त्यसमा धेरै राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
दलालहरूलाई मोटो रकम खुवाएर विदेशमा अपहेलित भएर कमाएको लाखभन्दा स्वदेशमै घर परिवारमा माया र ममता बाँड्दै खुसियालीका साथ कमाएको हजार उनको लागि उनको जीवनमा निकै खुसी छाएको थापा मगर बताउँछन्।
जति पनि विदेश जाने युवाहरू हुनुहुन्छ उहाँहरूलाई मैले के भन्न चाहन्छु भने दलाललाई मोटो रकम खुवाएर उहाँहरू विदेश जाँदै हुनुहुन्छ भने कृपया तपाईँहरू आफ्नै जिल्ला जिल्लामा, आफ्नो वडाहरूमा होइन, आफ्नो नगरपालिकामा थुप्रो मैले गरेको काम गरेको जस्तो यो कामहरू थुप्रै छन्। उहाँहरू एउटा टिम बनेर या कृषितिर या चाहिँ कुनै एउटा व्यवसायतिर, पशुपालनदेखि लिएर यस्तो यो रिसाइकल यो फोहोर व्यवस्थापनतिर लाग्नु भयो भने सायद विदेश जाने लगानी चाहिँ एउटा टिम वर्क बनाएर चाहिँ काम गर्नुभयो भने सायद विदेश जानु पर्दैन जस्तो लाग्छ।
स्वदेशमा कामप्रति हीनताबोध लाग्ने युवाहरू विदेशमा जस्तोसुकै काम गर्न पनि पछि नपर्ने कारण नै देशमा स्वरोजगारी सिर्जना गर्न कठिन रहेको अनुभव उनीसँग छ।
विदेशमा गएर त्यही काम गर्नुहुन्छ भने नेपालमा पनि त्यो खालको सम्भावना छ। त्यो गर्नुभयो भने सायद यहाँ चाहिँ सम्मान पनि पाउनुहुन्छ र यहाँ चाहिँ एउटा चाहिँ त्यहाँ गरेको दुःख हुन्छ, आफ्नो चाहिँ परिश्रम पनि पाउनुहुनेछ। त्यसैले चाहिँ लाग्छ मलाई चाहिँ त्यही होला, सायद सानो काम गर्दाखेरि उनीहरू नेपालमा लाज मानेको होला। मलाई लाग्छ अहिले मैले काम गरिरहँदाखेरि जति पनि युवाहरू हुनुहुन्छ इन्डियामा जानुहुन्छ, जति पनि गल्फ कन्ट्रीतिर जानुहुन्छ, उहाँहरूलाई चाहिँ म नेपालमै सम्भावना छ, नेपालमै गर्नुहोस्, आफ्नो देश हो, सबै जनताहरूले थाहा पाइसकेपछि हामीलाई यस्तो सम्मान दिनुहुन्छ। सामान्य काम जस्तै हाम्रो काम पनि फोहोरको काम हो, तैपनि हामीलाई यति बेला हरेक स्थानीय तहदेखि लिएर वडा वडादेखि लिएर सङ्घ संस्थाले हामीलाई अहिले सम्मान दिइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ होइन, सपोर्टहरू गरिरहनु भयो, ब्याक सपोर्टहरू। त्यो भएको हुनाले चाहिँ उहाँहरूलाई पनि आफ्नो देशमातिर लाग्न, आफ्नो जिल्ला जिल्लामा लाग्न पनि म आग्रह गर्न चाहन्छु।
आगामी दिनहरूमा यस्तै व्यवसायमा निकै ठूलो सपना देखेका उनीलाई महत्त्वपूर्ण साथ, समर्थन र हौसला प्रदान गर्ने काम भने रिटर्निङ माइग्रेन्ट नेपालले गरिरहेको यसका अध्यक्ष नेत्र नारायण थनेलले बताए।
दर्शकवृन्द, तपाईँ यतिखेर नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम युवा सरोकारको साथमा हुनुहुन्छ। यो कार्यक्रमलाई तपाईँले आफ्नो अनुकूल समयमा आफ्नो युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुनेछ, जसको लागि तपाईँ युट्युब च्यानलमा गई Ministry of Youth and Sports search गर्नुपर्नेछ। हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम युवा सरोकारमा छुट्याइएका विषयवस्तुहरू यति नै। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्दैछ, सुझाव, सल्लाह अनि प्रतिक्रियाको अपेक्षा गर्दै आजलाई भने कार्यक्रम युनिटका सम्पूर्ण सदस्यसहित म प्रस्तोता निरञ्जन गेवालीलाई पनि बिदा दिनुहोस्। तपाईँका प्रत्येक पलहरू सुखमय बितुन्। हाम्रा आगामी अङ्कहरू हेर्न नबिर्सिनुहोला। हवस् त, नमस्ते।